अब हामी सुरुवात गर्छौं। मिति विक्रम सम्वत 2077 साल असोज महिनाको 17 गते शनिबारको लागि पञ्चाङ्ग राशिफल। आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, के खाएर यात्रामा निस्किने, कुन दिशा यात्राका लागि राम्रो रहेको छ, के के काम सायद जुरेका छन्, यी सबै कुराहरू राख्ने कोसिस गर्छौं। सँगसँगै शनि ग्रहको दुष्प्रभावले हुने हामीमा नकारात्मक दुष्प्रभावका कारण गरिने सामान्य तर विशेष उपचार पद्धति जोड्ने प्रयास गर्छौं आजको अहिलेको विशेष कुराकानीमा। अहिलेका लागि पञ्चाङ्ग खण्डबाट सुरुवात गर्छौं। इस्वी सन् 2020 अक्टोबर महिनाको 3 तारिक अधिक असोज कृष्ण पक्षको द्वितीया तिथि पर्दैछ। नेपाल सम्बत 1140 यला गा द्वितीया। सूर्योदय बिहान 5:57, सूर्यास्त साँझ 5:47। रेवती नक्षत्र, तैतिल कर्ण, व्याघात योग, मीन राशिमा चन्द्रमा बिहान 9:01 सम्म, त्योभन्दा पछाडि मेष राशिमा चन्द्रमा। यस अर्थमा आज जन्मने शिशु संसारमा बिहान नेपालको समय अनुसारले 9:01 सम्म जन्मिने शिशु मीन र त्योभन्दा पछि जन्मिने शिशुहरू मेष राशिका जन्मनेछन्। यो कुराकानी रहेको छ। अब हामी सुरुवात गर्छौं आज जन्मने शिशुका बारेमा केही कुराकानी राख्छौं। सामान्यतया ग्रहहरू आफ्ना आफ्ना स्थानमा रहेर फल दिइरहेका छन् अनि यसमा जस्तो चन्द्रमा मेष राशिमा रहनु, मंगलको नजिक नजिक रहनु वा मंगलसँगै रहनु, यो साहसको मात्रा विशेष रहनु हो। आर्मी पुलिसमा जाने किसिमको वा यतापट्टि मेडिकल ट्रमोलोजी पढ्ने किसिमको आकर्षण त्यस्तो किसिमको शिशु रहन्छन् आज जन्मिने शिशु। सँगसँगै आद्य दशा केतु दशा रहेका कारणले गर्दा न्वारानको दिनमा आज जन्मिने शिशुका लागि ओम केम केतवे नमः यो मन्त्र पढाइदिनु सुनाइदिनु राम्रो हुन्छ। सँगसँगै जन्मकालिक समयका आधारमा विभिन्न फलहरू रहन्छन्। ती विभिन्न फलहरूको गुणको जागृति र दोषको व्यवस्थापनको लागि हे भगवान नराम्रो नहोस् राम्रो होस् भनेर न्वारानको दिनमा र अन्य शुभ दिन पारेर पूजा गर्न सक्नुहुन्छ विभिन्न रङहरूको प्रयोग गरेर। त्यसमा विभिन्न रङहरूमा शरीरको रङ हुन्छ, त्यो विभिन्न शरीरका रङहरूले हामीलाई गुण र दोष दिइरहेका हुन्छन्। यो विभिन्न रङको प्रयोग गर्दाखेरि त्यो शरीरका सबै रङहरूले सही गर्छन् भन्ने अर्थ हो। सँगसँगै पछिल्लो समयमा गुणको जागृति दोषको व्यवस्थापनको लागि यो औँठी लकेटहरू पनि प्रयोग गर्न सक्नुहुन्छ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि साझेदारीमा समस्या आउनुका साथै पहिलेको सम्झौता भंग हुन सक्छ। अरूको फाइदाका लागि उपयोग भइएला। सजिलै काम बन्नाले उत्साह जाग्नेछ। सानो प्रयत्नले ठूलो काम सम्पादन हुनेछ। जटिल काम सम्पादन हुनाले पराक्रम र उत्साह बढ्नेछ। व्यापारमा विशेष फाइदा उठाउन सकिनेछ।
वृष राशि,
वृष राशिका लागि भने शत्रु र प्रतिस्पर्धीलाई सजिलै हराउन सकिनेछ। गरिएका कर्मको उचित प्रतिफल पाइनेछ। सहयोगीहरूले काममा साथ दिनेछन्। विगतको श्रमबाट प्रशस्त धन लाभ हुनेछ। रोकिएका काम सम्पादन हुनेछन्। बिग्रिएको सम्बन्ध र विगतका कमजोरीलाई सुधार गर्ने मौका छ। बिछोडिएका आफन्तसँग भेटघाट हुनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि भने विगतको श्रमबाट प्रशस्त लाभ उठाउन सकिनेछ भने रोकिएका काम सम्पादन हुनेछन्। पठन पाठनमा प्रगति हुनेछ। वैदेशिक कामकाजमा फाइदा होला। मनको डर उत्साहमा रूपान्तरित हुने योग छ। टाढाको यात्रा गर्ने मौका छ। विभिन्न सहयोग र उपहार प्राप्त हुनेछन्। रमाइलो यात्रा गर्ने अवसर जुट्नुका साथै अतिथिका रूपमा सम्मान प्राप्त हुन सक्छ।
कर्कट राशि,
कर्कट राशिका लागि भने कृषिमा केही समस्या देखिए पनि प्रशस्त धन आर्जन गर्ने मौका छ। प्रतिस्पर्धीहरूले फाइदा दिलाउनेछन्। टाढिएका साथीभाइ नजिकिनाले हर्ष बढ्नेछ। धेरैले तपाईँका कामको तारिफ गर्नेछन्। शोखले खर्च बढाउने तथा वैधानिक प्रावधानले अधिकार खुम्च्याउने सम्भावना रहेको छ।
सिंह राशि,
सिंह राशिका लागि भने सानो प्रयत्नले ठूलो काम सम्पादन हुनेछ। एउटै कामबाट दोहोरो लाभ मिल्नेछ। आश्वासन बाँड्नेहरूले झुक्क्याउन सक्छन्। अरूको विश्वासमा पर्दा अन्त्यमा धोका पाइएला। प्रतिस्पर्धीहरूलाई उछिन्दै आम्दानी बढाउने अवसर प्राप्त हुनेछ। साँझदेखि कामको चापबाट फुर्सद पाइनेछ।
कन्या राशि,
कन्या राशिका लागि भने मनको डरले सताए पनि व्यवहारमा फाइदा हुनेछ। सजिलै काम बन्नाले उत्साह जाग्नेछ। पठन पाठनमा प्रगति हुनेछ। विशेष सभा समारोहमा सहभागी बन्ने मौका छ। पशुपालन तथा कृषि क्षेत्रबाट राम्रो लाभ मिल्नेछ। पढाइ लेखाइमा प्रगति हुनेछ।
तुला राशि,
तुला राशिका लागि भने तपाईलाई अभिप्रेरित गर्नेहरू प्रशस्तै भेटिनेछन्। मनज्ञ धन आर्जन होला। बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ। रचनात्मक काम सुरु गर्ने समय छ। रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द पाइएला। पारिवारिक आत्मीयता बढ्नेछ। विभिन्न अवसर प्राप्त हुनेछन्। साँझतिर महत्वाकांक्षी योजना फलीफूत हुन सक्छन्।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने गरेका कामबाट धेरैलाई फाइदा पुग्न सक्छ। सहयोगीहरूले पनि काममा साथ दिनेछन्। दिगो फाइदा हुने काममा लगानी बढाउन सकिनेछ। पति पत्नी बीच घर सल्लाह भने नमिल्न सक्छ। काम बिग्रने डरले सताए पनि मेहनत गर्दा फाइदै हुनेछ। थोरै लाभ भए पनि ठूलो आवश्यकता पूरा हुने देखिन्छ।
धनु राशि,
धनु राशिका लागि भने परिश्रम परे पनि समय निकै फलदायी रहनेछ। सहयोगीहरूले राम्रो साथ दिनेछन्। बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ। विगतका कमी कमजोरीलाई सुधार गर्ने मौका छ। साथीभाइसँग सन्तुलित व्यवहार गर्नुहोला। धेरै लामो समयसम्म प्रतीक्षा गरेको नतिजाले साँझदेखि उत्साह जगाउनेछ।
मकर राशि,
मकर राशिका लागि भने रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने समय छ। उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। केही खर्च लागे पनि सोचेको काम बन्नेछ। व्यवसायमा थप लगानी बढाउन सकिनेछ। प्रतिस्पर्धीहरूले हार खानेछन् भने सहयोगीहरूले राम्रो साथ दिनेछन्। रोकिएका काम बन्ने र नयाँ काम प्रारम्भ गर्ने समय छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने विगतको सफलताले थप काम गर्न हौसला मिल्नेछ। नयाँ कामको प्रस्ताव आउनेछ, तर स्वास्थ्यमा सजग रहनुहोला। अवसर आए पनि मौकामा लाभ उठाउन नसकिएला। ठूलै प्रयत्न गर्दा सामान्य फाइदा हुनेछ। बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। रचनात्मक कार्यले फाइदा दिलाउनेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने सरसापटमा धन खर्च हुने समय छ। आम्दानी बिगार्नेहरू सक्रिय रहन सक्छन्। स्वास्थ्यको कमजोरीले पढाइमा बाधा पुग्न सक्छ। अप्रिय समाचारले मन खिन्न तुल्याउन सक्छ। यो कुरा विचार गर्नुहोला। अब हामी सुरुवात गर्छौं विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 7:33 देखि 8:25 सम्म रहन्छ एउटा। अर्को समय रहन्छ दिउँसो 12:20 देखि 12:29 सम्म रहन्छ। यो समय चन्द्रहोरा अभिजित मुहुर्त पर्छ। शुभ कामका लागि धेरै राम्रो मानिन्छ। सँगसँगै राहु काल खराब समय चाहिँ बिहान 8:55 देखि 10:23 सम्म रहन्छ। यो समयमा ठूलो काम, विशेष काम, जोखिम मोल्ने काम नगर्नुहोला। यो समय खराब समय नेपालको आधिकारिक समय हो। नेपालको पूर्व भागमा वा पश्चिम भागमा तपाईँ कहीँ हुनुहुन्छ भने त्यहाँ केही समय छिटो अनि ढिलो यी समयहरू सुरु हुने अनि अन्तिम हुने हुन्छन् भने विदेशमा टाढा हुनुहुन्छ तपाईँ भने योग्य ज्योतिषीको सल्लाह लिएर मात्र यी कामहरू सुरु गर्नुहोला। त्यहाँको सूर्योदय सूर्यास्तसँग सन्दर्भ जोडेर यो राम्रो काम अनि नराम्रो काम, राम्रो समय अनि नराम्रो समयहरू सुरु हुने हुन्छन्। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले निला खानेकुरा वा लगाउने कुराको प्रयोग गर्नुहोला, मनोबल बढ्छ। सँगसँगै तिल, मांस यिनको प्रयोग गर्नुभयो, खानुभयो भने सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्मन सक्छन् भनेर बताइन्छ ज्योतिषशास्त्रमा। लामो यात्रामा निस्कँदा वा विशेष काममा जाँदा केही पूर्व दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुन्छ। यात्रामा हुने अपशकुनहरूबाट बच्न सफल हुनुहुनेछ। सँगसँगै साहित्य जोडेका कामहरूमा गीत सङ्गीत, वाद विवाद, विलासिताको काम, नयाँ लुगा लगाउने, गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, पशु कपडा किनबेच गर्ने, कृषि कार्य, खेल कपडा साथीको काम, गहना लगाउने, बनाउने, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम जस्ता कामहरू फाप्दछन्।
अब हामी सुरुवात गर्छौं शनि ग्रहले हाम्रो शरीरमा पार्ने प्रभाव, गुण अनि दोषका बारेमा। विज्ञानले विभिन्न अनुसन्धान गरेर खोजेर पत्ता लगाएको छ। परापूर्वकालमा उहिले कहिले हो कहिले शनि ग्रहलाई निलो निलो कालो कालो यसरी बताइएको छ र यसले हाम्रो शरीरमा अल्छी र जाँगरपनलाई व्यवस्थापन गर्छ। जाँगरी हुन्छ कि मान्छे कि अल्छी हुन्छ यसरी बताउँछ। शनि ग्रह बलवान भयो भने जाँगरी, शनि ग्रह कुपित भयो नराम्रो भयो भने अल्छी, यसरी बताइएको छ भने यस्तो किसिमको नकारात्मक दुष्प्रभावबाट बच्नका लागि विशेष कुरा विचार गर्नुपर्छ। यो शनि पर्वत भनिन्छ। यो हस्तरेखाको क्रममा हामी छुट्टै यसको कुराकानी जोड्छौँ। मध्य औँला, बिचको औँला, माझी औँलालाई शनिको औँला भनिन्छ र औँठी लगाउँदाखेरि पनि यही औँलामा लगाइन्छ शनिको, र यसले चाहिँ जाँगरको व्यवस्थापन गर्छ। कोही बेलामा पुरा जाँगर चल्छ, गरेको गरे गरेको गरे गर्न मन लाग्छ, कोही बेलामा कुनै कामहरू गर्न मन लाग्दैन। यस्तो उतार चढावपूर्ण जाँगर रह्यो भने तपाईँले हरेक दिन बिहान बिहान यो माझी औँलामा मजाले मालिस गर्नु, चलाउनु, यसले एक किसिमको जाँगर चलाउँछ। वा कुनै चिना हेराएर औँठीहरू लगाउन पनि सकिन्छ, यही औँलामा लगाउनुपर्छ। जाँगरसँग सम्बन्धित कुरामा केही समस्या भयो भने भन्ने कुरामा यो कुरा रहेको छ भने सँगसँगै कहिलेकाहीँ अधिक जाँगर भइदिन्छ। फेरि यही शनि अधिक जाँगरले गर्दा राति पनि काम गरेको छ, दिउँसो पनि काम गरेको छ, बिहान पनि काम गरेको छ, कामै काम कामै काम, न घर परिवार, न इष्टमित्र, न नातागोता, न आफ्नो शरीर, आफ्नो शरीरलाई बिगारिदिन्छ त्यसले, त्यो धेर जाँगरले। अधिक सर्वत्र वर्जयेत, यो कुरा पनि विचार गर्नुपर्छ। यस अर्थमा यसको व्यवस्थापन पनि सबभन्दा ठुलो कुरा हो। यस अर्थमा यो औँलामा शनिबारको दिन पारेर यसो मालिस गर्नुभयो भने त्यसले व्यवस्थापन गर्छ। कति गर्ने त, साह्रै अल्छी बन्ने कि साह्रै धेरै काम गर्ने? कामै काम, काम त हो, मरुन्जेल सकिँदैन, सकिँदै सकिँदैन, जीवित रहुन्जेल काम गर्नुपर्छ। किनभने हाम्रो शरीरमा सबैले काम गरिरहेका छन्। मुटुले आफ्नो काम गरिरहेको छ, फोक्सोले आफ्नो काम गरिरहेको छ, होइन, अरू रक्त कोशिकाहरूले आफ्ना आफ्ना काम गरिरहेका छन्। त्यसरी नै काम गर्नुपर्छ, त्यसमा त कुनै विवादै छैन। तर त्यो शरीरलाई पनि त आराम चाहियो। त्यसको अर्थमा धेरै भयो भने पनि बिग्रन्छ, थोरै भयो भने पनि बिग्रन्छ। यस अर्थमा यसको व्यवस्थापन यसरी गर्न सकिन्छ भन्ने कुरा रहेको छ। बिस्तारै आरामले यो बिचको औँलालाई मालिस गर्ने, चलाउने, यो दुईटै कुराको व्यवस्थापन गर्छ यसले। यही बुझेर नै हो परापूर्वकालदेखि नै यो एकुप्रेसर गर्नका लागि एकुप्रेसर हुन्छ अरे, यसले उपचार गर्छ अरे, जाँगर जगाउँछ अरे, अथवा के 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 शरीरमा कहीँ कतै केही कमी कमजोरी छन् भने त्यसको व्यवस्थापन गर्छ अरे भनेर थप्पडी पर्काएर पूजापाठ गर्ने, आरती गर्ने, कीर्तन गर्ने, भजन गर्ने बनाउनु भएको ऋषिमुनिहरूले। उहाँहरू धेरै वैज्ञानिक हुनुहुन्थ्यो, धेरै जानेर बुझेर हामीलाई कामहरू सिकाउनु भएको छ। यी कुराहरू अहिले यस पछिल्लो समयमा एकुप्रेसर संसारमा विशेष खोज अनुसन्धानको विषय भइरहेको छ, दिन प्रतिदिन बढिरहेको छ। यो कुराकानी राख्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर कामहरू गर्दै आएका छौँ। ती कामहरूमा पनि तपाईँको साथ, सहयोग, समर्थन रहनेछ भन्ने विश्वासका साथमा कुराहरू राख्छौँ। युट्युब च्यानल तुलसी गुरुबाट तपाईँले हाम्रा राम्रा कुराहरू सधैँ नै प्राप्त गर्न सक्नुहुन्छ। हामीलाई सम्पर्क गरेर आफ्नो आफन्तको चिना कुण्डली वास्तु साहित्य मुहुर्त हेराउन सक्नुहुन्छ। पालै पालो 9841405073 हाम्रो मोबाइल नम्बर हो। 9841405073 यही नम्बरमा तपाईँले गुगलमा सर्च गर्न पनि सक्नुहुन्छ, खोज्न सक्नुहुन्छ। बिदा पाउँ, नमस्कार, शुभ दिन, जय होस्।